महान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हरेक दुःख कष्ट पीडालाई पन्साउँदै पिल्लर बनेर खम्बा बनेर हजुर हामी लगाए देश विदेश ईश्वर चिनाएर सत्य बाटो देखाएर सम्पूर्णलाई उद्धार गर्नुहुने हजुर हामी सम्पूर्णको अग्रज अगुवा र मेरो महान अग्रज अगुवा, महान पनि महान अग्रज अगुवा सधैँ उहाँ बसेर नमस्कार अनि धन्यवाद गर्थेँ, हर समय सम्झिन्थेँ। आज परमात्मा परमेश्वर पिताले साथमै ल्याएर महिमा गर्ने गराउनु भयो पिता, हजुरलाई धन्यवाद। अनि मेरो सर हजुर म्याम हजुरमा पनि एकदमै शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। पिता यो गवाही भन्न पाउँदा यति खुसी लाग्छ, यति उत्साहित लाग्छ, परमात्मालाई धन्यवाद। होइन, योभन्दा 9-10 वर्ष अगाडि एकदमै दुःख कष्टमा थिएँ, त्यो दुःख कष्ट सम्झिँदा आज नि पिता धन्यवाद, तपाईँको दिन यस्तो रहेछ, मलाई के थाहा थियो र मर्छु भनेर बसेको थिएँ। डोरी र बिस लिएर हिँडेको थिएँ, डोरी र बिस ठिक पारेर अब म मरिहाल्छु, मेरो बाँच्ने उपाय छैन, तर म कसरी मर्ने होला भनेर मर्नको लागि योजना बनाएर दिनभरि सोचेर बसेको थिएँ। यति डमाडोल समस्या थियो, शारीरिक समस्या थियो, आर्थिक समस्या थियो, कसलाई सुनाउनु, पारिवारिक समस्या थियो, सुख पर्दा सबै हुनुहुँदो रहेछ, त्यो पनि अहिले ईश्वर चिनेपछि प्र्याक्टिकल भयो, त्यो थाहा नभएको कुरा। तर दुःख पर्दा सबले साथ छोड्नु हुँदो रहेछ, त्यस्तो दिन थियो। तब मैले एकदमै दौडिँदै दौडिँदै मर्छु भनेर हिँडेको बेला मलाई भेनाजुले भेटाएर ईश्वरको महिमासम्म ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद। त्यो दिनदेखि मेरो समस्या सब पानीले पखाले जस्तो पखालिदिनु भयो। अनि हरेकले भन्नुहुन्छ ईश्वर चिनेपछि पनि समस्या आउँछ आउँछ, तर फर्केर आउँदो रहेछ। त्यसलाई आउँदैन भनेपछि आउँदै आउँदैन, आउँछ भनेपछि आउँछ, आउँदै आउँदैन होइन। त्यो दिनदेखि आज 10 वर्ष भयो, फर्केर पनि आएको छैन। पितालाई धन्यवाद, सबै छङ्ग बनाइदिनु भयो। बुवामा अनि भाइ बहिनीहरूमा सबैमा समस्या थियो, कसैलाई पिसाबमा केस फालिदिनु भयो, बुवाको मुटु रोग ठिक गरिदिनु भयो, खुट्टा बाङ्गो थियो, कसैको बेसरी समस्या थियो, सब तयार गर्नुभयो पिता, धन्यवाद। यति ठुला ठुला काम गर्दै लानुभयो। अनि विश्वास गर्दै गयौँ, मन बढाउँदै गयौँ, उत्साहित हुँदै गयौँ, झन् मन बढ्यो, आफूलाई आएको दिनै तयार भयो, झनै उत्साहित। अनि अरू परिवारलाई गर्दै गएको छ, हुन्छ भनेपछि भइहालेछ, झन् उत्साहित हुँदै जाँदा अनि अरू गाउँको पनि दुई चारजना भएर हामी त्यति बेला लगभग 15 जना जति महिमा गर्दै थियौँ। हाम्रो घर नजिकै प्रदेश सांसद मन्त्री, त्यसै गरी उहाँको गार्डहरू, पुलिस प्रशासन लगायत टन्न बस्नु भएको थियो। जब लिएर आइसकेपछि यो के ल्याएको के ल्याएको भन्नुभयो, झोलीमा झुन्याउँदै ल्याएपछि कस्तो घ्यापको आत्मा आयो। हामी अन्य भाषा गरिरहेको थियौँ सबैजना जम्मा भएर, यहाँ लिएर आएको भनेपछि अनि लिएर आउनु भित्र ढोका खोल्नुहोस् भन्नुभयो। ढोका खोलेपछि ढोकाबाट तानेर भित्र लग्यौँ। सबैले यो यस्तो लास ल्याएको छ, हेर्दै जाउँ कसरी ठिक हुँदो रहेछ, यो झुट्टो काम गरेको, यहाँ केही भयो भने चाहिँ भनेर सबै वरिपरि ढोका वरिपरि बस्नुभयो। तर डरै लागेन, भित्र तानेर लिएर गएर च्याप समातेर ईश्वरले चङ्गाइ गरिदिएपछि उठ्नुभयो पिता, धन्यवाद, यति खुसी लाग्यो। अनि बाहिर निक्लिएर कपाल बाँध्दै बाहिर निक्लिनु भयो, अनि मुख धुनुभयो, उहाँहरू सबै घेरेर बस्नु भएको थियो। बाहिर निक्लेपछि अरू साटसुट्ट हिँड्नुभयो। अनि बिहान उठेपछि अनि खुसी लाग्यो। खाना खाना पनि बुवा घरमा बोलाउनु भएको थियो, खानै मन लागेन उत्साहितले खुसीले, पिता तपाईँको काम यस्तो रहेछ, आज के हुन्थ्यो होला, तर तपाईँले गरेर देखाउनु भयो भनेर खुसी लाग्यो। अनि भोलिपल्ट मन्त्रीज्यू आएर यहाँ के चमत्कार छ, यस्तो काम गर्नुभयो, यस्तो रहेछ यहाँ भन्नुभयो, बस्नुहोस् भनेर एकछिन बसेर सबै कुरा सोध्नुभयो। अनि म सच्चाइ गएको पिता परमेश्वरमा यस्तो थियो, मलाई उद्धार भयो भनेपछि उठेर हिँड्नुभयो। यस्तो काम पिताले गर्नुभयो। त्यहाँबाट मन बढाउँदै बढाउँदै उत्साहित हुँदै गयो, झन् ईश्वरको काम यति ठुल्ठुला छ पिता, धन्यवाद येशू मसीहको नाउँमा। त्यसै ठाउँमा एउटा बच्चा 6 बजे थियो, म नुहाउन बसेको थिएँ। जब ए म्याडम आउनु नआउनु बच्चा बितिसक्यो, त्यो पछाडि लगतै बितिसक्यो भन्नुभयो, नआत्तिनुहोस् केही हुन्न भनेर भनेको छु, छिटो आउनु भनेपछि मैले आधी नै बाँकी नै राखेर निक्लेको, साँच्चै बच्चा गइसक्यो। यता बोकेर हिँड्नु भएको छ, बजारतिर उता बोकेर हिँड्नु भएको छ, धामीले फालिदिनु भयो। जब ल्याएर घरभित्र अनि चङ्ग्याउन अन्य भाषा गर्न थाल्यौँ, त्यो बच्चालाई अन्य भाषा गर्न थालेपछि अनि एकजना सरलाई राखेको छु, सर हजुर हेर्नु है यो के हो, सास गएको कि के हो भन्छु। छैन म्याडम, छैन छैन भन्नुहुन्छ, नारी छाम्नुहुन्छ, छैन भन्नुहुन्छ। म चाहिँ केही हुँदैन केही हुँदैन भनेर गरिरहेको छु। गर्दा गर्दै 6 बजेबाट अन्य भाषा गर्न बसेको 11 बज्यो। त्यो दिन शनिबारको दिन छ, त्यहाँ वरिपरि पनि धेरै हेर्नु भएको छ, त्यस्तो त कति आयो कति वरिपरि हेरेर बस्नु भएको छ, देखौँ लान कस्तो निकाल्दो रहेछन्, के हुँदो रहेछ भन्नुभएको छ। अनि ढुक्क यहाँ आत्मिक आत्मिक बस्नु भन्दै अन्य भाषा गरेर बस्यौँ। 11 बजेपछि पिता लो तपाईँ सत्यको हुनुहुन्छ, अब मैमा जानुपर्ने, मैले खाना पनि खाएको छैन, पकाएको पनि छैन, यो यस्तो हालतमा यस्तो बिरामी छ, सबैले हेरिरहनु भएको तपाईँ तयार गर्ने हो भने तपाईँले यो जीवित गरेर देखाउनुहोस्, नत्र तपाईँले लाजमा पार्दिन भन्नुभएको छ पिता भनेर मागेपछि त्यो बच्चाले आँखा गरेर यसरी आँखा फर्कायो, यो अलिअलि झिमझिम पार्यो। अनि त्यसपछि गरेपछि बच्चा उठ्ने योग्यको बनाउनु भयो 11 बजे। अनि निक्लेर सबै ठाउँमा हिँड्दाखेरि छक्क परे। त्यहाँबाट मन बढाउँदै बढाउँदै पिताले लानुभयो। झन् ठुला ठुला गवाही, अस्ति आँखा नदेख्ने भर्खरै केही आँखा ट्याप्पै बन्द भएकोलाई पनि बोकेर ल्याएको आँखा नदेखेर 2 घन्टा पनि नभइकन महिमा बस्दा बस्दै आँखा छर्लङ्ग देखेर हिँड्न सक्ने पनि पिताले बनाउनु भयो। अनि क्यान्सर त चौथो स्टेज, थर्ड स्टेज, अन्तिम अन्तिम स्टेजमा पुगेको क्यान्सर त कति तयार गर्नु भएको छ पिता। अनि सन्तान नहुनेलाई पनि 12 वर्ष, 16 वर्ष, 8 वर्ष, अहिले यति ठुल्ठुला गवाही सन्तान नहुनेहरूको लागि पनि सन्तानै हुँदैन भनेकोहरूलाई पनि सन्तान दिनुभएको छ। अहिले भर्खर भर्खरै यो नयाँ नयाँ गवाही डक्टरले नै फालिदिएर 12 बजे राति भएपछि यो बिरामी निकालिहाल, यहाँ राख्नै हुँदैन, अब मर्छ, मरिहाल्छ, अब हामी जिम्मेवार छैनौँ भनेर पठाएको। उसले 12 बजे राति म कहाँ डोबाटामा रुँगेर बस्नु, मेरो मरिसक्यो भनेको छ, तर घरसम्म त पुग्छ होला भनेर उहाँले बाटामा बस्दा पनि दाजुभाइहरूले पढ्दैन, मेरोमा मऱ्यो भने सबै घरबेटीहरूले निकाल्छन् भन्दा पनि उहाँले बाटामा रुँगेर बस्नुभयो। गाडी मगाएर 12 बजे राति त्यहाँबाट खेदेर हिँडेको। जब उहाँ चङ्गाई गराउन पाइसकेपछि उहाँको त्यो घाउबाट चाहिँ 6-7वटा किरा, साङ्ला किरा गएपछि आज तन्दुरुस्त उठी उठी महिमामा खुसी भएर आउने पनि परमात्माले बनाउनु भयो। छोप्ने काम्नेहरू त काम्दै काम्दै आउनुहुन्छ पिता। दोस्रोवाला शैतानलाई हिजो देखेको थिएन, काम्दै काम्दै आउनुहुन्छ। के गर्नुहुन्छ? पिपल नचाइदिन्छु, घर बोकिदिन्छु, यसलाई लडाइदिन्छु, मलाई लडा न भन्यो भने तपाईँले मलाई के गरेको छ र जसले मलाई बिगारेको छ उसलाई गर्छु भन्छ क्या। त्यसो भन्दै भन्दै ल्याएको हुन्छ, एकैछिनमा हट भन्दा तयार भएर गएको हुन्छ, ठाउँ ठाउँ कराएर आएको हुन्छ। त्यस्तो त्यस्तो गवाही परमात्मा परमेश्वर पिताले पस्केर दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पितामा विश्वास गर्यो भने जुन कुरा पनि सम्भव रहेछ, असम्भव कुनै कुरा रहेनछ। यस्तो महान ईश्वर आज जे ईश्वरले भन्नुभयो त्यो पुरा गर्नुभयो, पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त हिजोको दिनमा ईश्वर त सबैले भन्थ्यौँ, खोला डाँडा पाखा छाँगा छहरामा खोज्थ्यौँ, तर आत्मामा हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर देखाइदिने हामीले जानेको थिएनौँ। आज हामीलाई शैतान दुष्टले के बनाएको थियो? यता जाउँ फुटबल, यता जाउँ फुटबल, यता जाउँ फुटबल बनाएको थियो। आफ्नो आफन्तमा गयो भने पनि लात्तीले फुटबललाई हाने जस्तै हान्ने, उता जाउँ यो मेरो मान्छे भने त्यतै हान्ने, यता जाउँ त्यतै हान्ने बनाएको थियो भने आज हाम्रो महान अग्रज अगुवा सर हजुर म्याम हजुरले हामीलाई निन्दा गर्नुभयो, बाधा गर्नुभयो, हामीले नै उद्धार गरेकोले हामीलाई लडाउन खोज्नुभयो, छोडिदिउँ भनेको भए आज हामी रोइ रोइ बस्न पर्थ्यो। हे ईश्वर पिता, यस्तो दरिलो पिल्लर बनाएर पठाउनु भएछ र आज यति खुसी लाग्छ। सम्पूर्णले हाम्रो सर हजुर म्याम हजुरको लागि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। हजुरहरूबाट बिदा हुन्छु।